साथीहरू अलिकति भ्रममा परेर अनि गलत खालको चाहिँ बाटोको लाग्नुभएको छ, पछि लाग्नुभएको छ र भोलिका दिनहरूमा उहाँहरू पनि फेरि सही ट्र्याकमा आउन जरुरी छ र त्यो आउँछ र चाहिँ यो देशमा फेरि आमूल परिवर्तन गरेर ती महान योद्धाहरूले बगाएको रगत र पसिना र उहाँहरूको उद्देश्यलाई पुरा चाहिँ हुन्छन् भन्ने कुरामा हामी चाहिँ स्पष्ट छौँ। र म व्यक्तिगत रूपमा म आफू बेपत्ता परिवारको चाहिँ सदस्यको हैसियतले पनि म त्यो कुरामा स्पष्ट छु।
नमस्कार, म रमेश श्रेष्ठ, जनयुद्धको घाइते। हामी आज नेकपा क्रान्तिकारी पार्टीका स्थायी समिति सदस्य, पोलिट ब्युरो सदस्य कमरेड दिनेश शर्मा, उहाँ लामो समयदेखि जनक्रान्तिमा संलग्न हुनुहुन्छ। 2052देखि 62-63 सम्मको जनयुद्धमा प्रत्यक्ष सहभागी भएर काम गर्नुभयो। त्यसपछि 2068 सालमा एकीकृत नेकपा माओवादीसँग विभाजित भएर उहाँहरूले 2068 सालमा कमरेड किरणको साथमा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो। त्यसैमा उहाँ अहिलेसम्म निरन्तर हुनुहुन्छ। आउनुहोस्, आज उहाँसँग गेस्टको रूपमा हामीले उहाँलाई लिएर आएका छौँ र यसलाई चाहिँ हाम्रो विचार र इतिहास भन्ने पोडकास्ट कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते भाइ।
हजुर, धन्यवाद।
अनि अब हामीले यो कार्यक्रम सुरु गरेका छौँ दाइ, होइन? विशेष त 2052 सालदेखि 62-63 सम्मको हामीले जनयुद्ध भन्ने गरेका छौँ। बिचमा 68 साल पछि आइसकेपछि हिजो युद्धमा सहभागी भएका नेतृत्वहरूको बीचमा चाहिँ विभाजित, विविध कारणले विभाजित हुन पुग्यो। अहिलेसम्म आउँदाखेरिमा माओवादीको अपनत्व नै, अर्थात् हिजोको युद्धको अपनत्व नै सिद्धियो कि भन्ने आम मानिसमा, शहीद परिवारमा, बेपत्ता परिवारमा, घाइतेहरूमा, पूर्व जनमुक्ति सेनाहरूमा यो अहिले के भयो, कसो भयो भन्ने चाहिँ चिन्ता व्यक्त भइरहेको अवस्थामा हामीले यस कार्यक्रमको सुरुवात गरेका छौँ। यसको विषयमा दाइले यसो केही विषयवस्तु राखिदिनुहोस् न।
पहिलो कुरा त अब यो तपाईँले 52 साल फागुन 1 गतेदेखि जनयुद्धको जुन विषयवस्तुहरू उठाउनुभयो, तपाईँ स्वयं पनि जनयुद्धकै क्रममा घाइते हुनुभएको एउटा योद्धा हुनुहुन्छ।
हजुर, हजुर।
अब तपाईँहरू अब मिलेर जसरी अब यो जुन एउटा प्रचार एउटालाई व्यवस्थित पार्ने हिसाबले र त्यसमध्येमा पनि एउटा आमूल परिवर्तनको चाहिँ आन्दोलनमा, क्रान्तिमा लागेका व्यक्तिहरूको चाहिँ विचारहरूलाई, भावनाहरूलाई, उद्देश्यहरूलाई चाहिँ अगाडि ल्याउने तौरबाट जुन सोचाइ बनाउनु भएको छ र त्यो धेरै राम्रो छ र त्यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
दोस्रो कुरा, अब 52 साल फागुन 1 गते जुन जनयुद्धको सुरुवात भयो र यो देशमा एउटा लामो समयदेखि सामन्तवादी राजतन्त्रको चाहिँ हातमा सत्ता रहेको अवस्था थियो र त्यसपछि उसले जुन तवरबाट मजदुर, किसान, दलित, महिला, मजदुर, त्यसपछि चाहिँ मधेसी, आदिवासी जनजाति, यो सबै वर्ग र क्षेत्रका चाहिँ समुदायहरूमाथि जुन ढङ्गले शोषण, दमन, उत्पीडन चाहिँ लादिराखेको थियो र त्यसलाई अन्त गरेर सामन्तवाद र साम्राज्यवादलाई यो देशबाट चाहिँ अन्त गरेर यो देशमा नयाँ जनवादी क्रान्ति पुरा गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने महान लक्ष्यका साथ त्यो जनयुद्धको सुरुवात भएको थियो र त्यस अर्थमा त्यो के हो त भन्दाखेरि आफैमा त्यो महान थियो र त्यो महान कार्यमा तपाईँ हामी सबै र आम नेपाली जनता त्यसमा लाग्ने काम भयो र त्यसपछि दसौँ हजारभन्दा बढी मान्छेहरूले आफ्नो जीवनको बलिदान गरे।
शहीद भए र त्यसपछि हजारौँभन्दा बढी को सङ्ख्यामा अहिले पनि बेपत्ताको अवस्थामा चाहिँ हुनुहुन्छ हाम्रा योद्धाहरू र थुप्रै हजारौँ चाहिँ अब साथीहरू घाइते स्थितिमा चाहिँ हुनुहुन्छ। अब यही अब दौरानमा जुन तवरबाट क्रान्ति चाहिँ नि एकपछि अर्को उत्कर्षमा पुगिराखेकै थियो, ठिक त्यसै बेला एउटा शान्ति प्रक्रियामा अब आउने जुन प्रक्रियाहरू भयो र जसले गर्दाखेरि त्यो जुन चाहिँ नि महान शहीदहरूले बगाएको रगत, पसिना, त्याग, बलिदान र त्यसपछि चाहिँ बेपत्ता योद्धाहरूको चाहिँ नि ध्येय उद्देश्य र त्यसपछि घाइतेहरूको जुन पीडा जुन छ र त्यसले यो देशलाई मुक्त गराउनुको निमित्त त्यो भएको थियो, तर त्यो पुरा हुन सकेन। त्यो नसक्दाखेरि अहिले पनि शहीद परिवारहरू, बेपत्ता परिवारहरू, अब घाइतेहरू फेरि पनि एउटा खालको जिज्ञासा, एउटा खालको अन्यलता, एउटा खालको अकर्मण्यतामा जाने त्यसपछि फसिराखेको अवस्था छ। र चाहिँ त्यति बेलै जति बेला हामीले प्रचण्डहरूसँग हामी सँगै छँदाखेरि हामीले विषयवस्तुहरू उठायौँ र कतै हामीले गल्ती गरिरहेका त छैनौँ कि अब हामी हाम्रो उद्देश्य, हाम्रो वर्गको चाहिँ मुक्ति र समानताको चाहिँ जुन उद्देश्य हो र त्यो उद्देश्यबाट कतै हामी फेरि गलत खालको चाहिँ ट्र्याकतिर हामी जाँदै त छैनौँ भन्ने विषयवस्तुहरूमा हामीले ठुलो छलफलहरू गऱ्यौँ। तपाईँहरूलाई थाहा छ कि पालुङटार, त्यसपछि खरिपाटी जस्ता चाहिँ ठाउँहरूमा ठुल्ठुला भेलाहरू गरेर हामीले बृहत रूपमा जाने बहसहरू गरियो, तर त्यो बहसले सार्थकता प्राप्त गर्न सकेन र प्रचण्ड कमरेडहरूले जसरी चाहिँ फेरि विषयवस्तुहरूलाई एउटा गलत ट्र्याकतिर चाहिँ लान थाल्नुभयो, त्यसपछि हामी त्यहाँबाट विद्रोह गरेर यो पार्टीलाई पुनर्गठन गरेर आज हामी यहाँनिर छौँ। अहिले यति बेला आउँदाखेरि थुप्रै अब साथीहरू जनयुद्धमा लागेका विभिन्न समूहहरूमा विभाजित अब भएका त छौँ। अब त्यो भए तापनि त्यसको सार पक्ष के हो त भन्दाखेरि फेरि पनि आमूल परिवर्तन नगरिकन यो देशमा चाहिँ सामन्तवादका अवशेषहरूलाई समाप्त गर्ने र साम्राज्यवाद र विस्तारवादलाई चाहिँ यहाँबाट परास्त गर्ने काम हामीले पुरा नगरिकन ती महान योद्धाहरूले चाहिँ बोकेको जुन सपना हो त्यो सपना पुरा हुँदैन भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ। र त्यसो भएको हुनाले त्यो तत्काल आजको भोलि नै त्यो पुरा भएन भने पनि विचार दृष्टिकोणको हिसाबले र राजनीतिक हिसाबले र त्यसपछि भोलिका दिनहरूमा त्यो परिवर्तनको हिसाबले चाहिँ हामीले उठाएका जुन चाहिँ विषयवस्तुहरू छन् र त्यो एकदम आफ्नो ठाउँमा त्यो सही छन् भन्ने कुरामा हामी स्पष्टै छौँ। र हामीलाई के लाग्छ त भन्दाखेरि भोलिका दिनहरूमा जो साथीहरू अलिकति भ्रममा परेर अनि गलत खालको चाहिँ बाटोको लाग्नुभएको छ, पछि लाग्नुभएको छ र भोलिका दिनहरूमा उहाँहरू पनि फेरि सही ट्र्याकमा आउन जरुरी छ र त्यो आउँछ र चाहिँ यो देशमा फेरि आमूल परिवर्तन गरेर ती महान योद्धाहरूले बगाएको रगत र पसिना र उहाँहरूको उद्देश्यलाई पुरा चाहिँ हुन्छन् भन्ने कुरामा हामी चाहिँ स्पष्ट छौँ। र म व्यक्तिगत रूपमा म आफू बेपत्ता परिवारको चाहिँ सदस्यको हैसियतले पनि म त्यो कुरामा स्पष्ट छु।
अहिले यो प्रचण्डले लिएको कार्यनीतिको विषयमा दाइलाई केही?
अब प्रचण्ड कमरेडको त जुन मैले अघि पनि भने, अब उहाँले अब दुईटा कुरा उहाँले छोड्नुभयो। मार्क्सवादको चाहिँ नि सार कुरा के थियो त भन्दाखेरि वर्ग सङ्घर्ष र सर्वहारा वर्गको अधिनायकत्व हो। यी दुईटा कुरा मार्क्सवादका चाहिँ आधारभूत कुराहरू हुन्, जुन कुरो छोडिसकेपछि त्यो चाहिँ मार्क्सवादप्रति चाहिँ नि त्यो संशोधन हुन्छ र हामीले संशोधनवाद भनेर विश्व स्तरमै हामीले विगतदेखि चाहिँ वर्तमानसम्म जो भन्दै आएका छौँ, संशोधन त्यही विषयवस्तुमा हो। त्यसैले एउटा उहाँले वर्ग सङ्घर्ष छोड्नुभयो र अर्को कुरो सर्वहारा वर्गको अधिनायकत्व छोड्नुभयो। वर्ग सङ्घर्षको ठाउँमा वर्ग समन्वय र सर्वहारा वर्गको अधिनायकत्व ठाउँमा चाहिँ सामूहिक चाहिँ अब बुर्जुवा र त्यसपछि चाहिँ कम्युनिस्टहरू मिलेर सरकार चलाउने जुन कुरा, सत्ता चलाउने कुरा जुन ल्याउनु भएको छ र त्यो आफैमा के हो त भन्दाखेरि त्यो बेठिक छ। त्यसकारणले उहाँ अब पहिलो कुरा त बेठिक ठाउँमा त पुग्नु नै भएको छ, तर अब के हो त भन्दाखेरि जुन बाटो उहाँ गइराख्नु भएको छ त्यो बाटोलाई आफ्नो उद्देश्य चाहिँ पुरा गर्नको लागि उहाँले जुन तवरबाट त्यसपछि चाहिँ विभिन्न पार्टीहरूसँग चाहिँ एकताबद्ध गर्ने, त्यसपछि चाहिँ संयुक्त रूपमा चाहिँ सरकार चलाउने आदि इत्यादि।
जो गरिराख्नु भएको छ र त्यसले खासै तात्विक रूपमा चाहिँ भिन्नता राख्छ भन्ने कुरो लाग्दैन।
हजुर। अनि यो डाक्टर बाबुराम भट्टराई यो संविधान जारी भइसकेपछि प्रचण्डसँग छुटेर बसे, बिचमा अब नयाँ शक्ति बनाए, अब उपेन्द्र महतोसँग, उपेन्द्र यादवको पार्टीमा नि गए, को कोसँग गए, फेरि अहिले आएर जनार्दन शर्मा र बाबुराम भट्टराई मिलेका छन्। यसमा चाहिँ दाइलाई कस्तो लाग्छ यो विषयमा चाहिँ?
पहिलो कुरा त अब बाबुराम भट्टराई अब आफैमा एउटा विद्वान हो, पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँमा केही ज्ञान क्षमताहरू छन्। तर मार्क्सवादलाई हेर्ने दृष्टिकोणमा उहाँका के हो त भन्दाखेरि विगतमा पनि त्यो त्रुटिहरू रहेछन् भन्ने कुरा बुझियो। र अब पछिल्लो चरणमा उहाँले चाहिँ नि अब मार्क्सवाद नै त्यसपछि चाहिँ बेठिक छ भनेर उहाँले त्यसलाई छोडेर चाहिँ जुन तवरबाट पार्टी गठन गर्नुभयो र त्यसपछि चाहिँ जो अगाडि बढ्दै हुनुहुन्छ, अब त्यही प्रक्रियामा उहाँ चाहिँ प्रधानमन्त्री भएर पछाडि चाहिँ त्यसपछि लगत्तै उहाँले पार्टी गठन गर्नुभयो। जति बेला चाहिँ नि तपाईँ हामी सबैलाई थाहा छ उहाँले भृकुटीमा के अरे रङ्गशालामा होइन अब चाहिँ भेला गरेर त्यसपछि बनाउनु भएको हो पार्टी, निकै ठुलो तामझामको साथ धेरै मान्छेहरू सहभागी गरेर उहाँले बनाउनु भएको थियो। तर उहाँले के हो त भन्दाखेरि अब अहिलेको जुन चाहिँ के अरे अर्थमन्त्री जुन छ अब उसलाई समेत केन्द्रीय कमिटीमा चाहिँ राख्नु भएको थियो है। अब यस्ता खालका चाहिँ त्यसपछि कर्मचारीहरू अनि त्यसपछि चाहिँ पुलिसबाट रिटायर भएकाहरू, सेनाबाट रिटायर भएकाहरू होइन, अब भूपू कर्मचारीहरूलाई राखेर उहाँले जुन पार्टी गठन गर्नुभयो त्यो ठिक ठाउँमा जान्थ्यो भन्ने त लागिरहेको थिएन, गएन पनि र गइरहेको पनि छैन, हामी त्यही नै देख्छौँ। र अहिले पछिल्लो चरणमा अब अलि अगाडि चाहिँ नि उहाँसँग भएका साथीहरू सबै छोडेर प्रचण्डतिर लाग्नुभयो र अब पछिल्लो चरणमा फेरि चाहिँ पार्टी विभिन्न तवरबाट गठन पुनर्गठन गर्दै चाहिँ त्यसपछि जो आउनुभएको छ र अहिले त उहाँ आफैले अब अध्यक्षता छोड्नु भएको छ, तैपनि सर्वोच्च नेताको रूपमा चाहिँ जो हुनुहुन्छ र त्यसपछि उहाँले गतिविधि गर्नुभएको छ। र अब यही प्रक्रियामा अब जनार्दन शर्माले चाहिँ नि त्यसपछि त्यहाँ एकता गरेर त्यसपछि चाहिँ जो अगाडि बढ्नुभयो, अब त्यो पनि के हो त भन्दाखेरि अब विचलन, वैचारिक रूपमा विचलनहरूको एउटा चाहिँ पराकाष्ठा हो भन्ने नै लाग्छ।
अनि अब क्रान्तिकारी कम्युनिस्ट पार्टीले अब लामो समयदेखि अब यो चुनावको बहिष्कार गर्दै आएको छ र फेरि ठ्याक्कै अहिले आएर अब अहिले पनि बहिष्कार नै भन्ने सुनेको छु मैले। अनि फेरि विप्लवले गएर फेरि अब चुनावमा चाहिँ के अरे निर्वाचन आयोगमा दर्ता गर्यो। यसको विषयमा दाइलाई भन्नु केही थियो?
अब यो विषयमा चाहिँ के छ भन्नु होला भने यो निर्वाचन भनेको चाहिँ कम्युनिस्ट क्रान्तिकारीहरूले जहिले पनि यसलाई कार्यनीतिको रूपमा तात्कालीन कार्यनीति कस्तो बनाउने भन्ने कुरामा हेर्छन्।
हजुर।
अब त्यो रणनीतिलाई सेवा पुग्छ कि पुग्दैन भनेर कार्यनीति बनाउने हो है। रणनीतिलाई सेवा जे पुग्छ त्यसपछि त्यही खालको कार्यनीति हामीले बनाउने हो। त्यसकारण हामीले के भनेका छौँ त भन्दाखेरि पहिलो कुरा यो जुन चाहिँ जेनजीको आन्दोलन भयो, तपाईँलाई यो पृष्ठभूमि बताउन जरुरी छ। जेनजीको आन्दोलन भयो, त्यो जेनजीको आन्दोलन हुनुको पछाडिको एउटा मूल कारण के थियो त भन्दाखेरि चाहे प्रचण्ड सरकारमा हुँदा होस्, चाहे ओली सरकारमा हुँदा होस्, चाहे चाहिँ देउवा सरकारमा हुँदा होस्, यी सबैले के गरे त भन्दाखेरि यो देशमा चाहिँ भ्रष्टाचार गर्ने, कमिसन खाने, त्यसपछि चाहिँ विभिन्न खालका चाहिँ कालाबजारीहरू गर्ने, मानव तस्करी गर्ने, यी सबै गतिविधिहरू के भयो त भन्दाखेरि यही बिचमा चाहिँ भए र त्यसले गर्दाखेरि नेपाली जनताहरू आजित भएको र प्रत्येक घर घरमा खास गरिकन ओलीको सरकार बनेपछि त प्रत्येक घर घरमै त्यसपछि यस्तो खालको छलफल चलिरहेको थियो कि अब के गर्ने र चाहिँ अब कहाँबाट चाहिँ यो विद्रोह चाहिँ छेड्ने भन्ने खालको जस्तो मान्छेहरूमा त्यो परेकै थियो। र त्यसपछि चाहिँ जेनजीहरू खास गरिकन युवाहरू, फ्रेस युवाहरूमा चाहिँ के पर्यो त भन्दाखेरि यो त अब हामीले केही न केही नगरिकन हुँदैन भन्ने खालको चाहिँ एउटा मनोभावना त्यहाँ परेको थियो, पहिलो कुरा। दोस्रो कुरा के थियो त भन्दाखेरि यो अवस्थामा चाहिँ नि खास गरिकन यो एमसिसीको चाहिँ नि जुन यहाँ सम्झौता कार्यान्वयन गर्नको लागि संसदले चाहिँ पारित गरेर त्यसपछि एमसिसी कार्यान्वयनमा जाने प्रक्रियाको ढोका खोले सबै पार्टीहरू मिलेर, र त्यो नै के थियो त भन्दाखेरि साम्राज्यवादलाई यहाँ हस्तक्षेप गर्नको निमित्त चाहिँ नि एकदम खुल्ला बाटो चाहिँ त्यसले प्रदान गरेको थियो। र त्यसको निमित्त एमसिसी पछाडि चाहिँ नि अब एमसिए गर्नु थियो, यहाँ त्यो एमसिए भएको छैन। त्यो एमसिए गरिसकेपछि चाहिँ नि यहाँ सेना ल्याउनको निमित्त, अमेरिकी सेना ल्याउनको लागि बाटो खुल्छ। त्यो गराउनको निमित्त उसले कुनै न कुनै तवरबाट बाटो खोजिराखेको अवस्था थियो र यी चाहिँ जो नेताहरू, जो संसदवादी नेताहरू छन्, जो पालै पालो सरकारमा गए र ती पनि के भयो त भन्दाखेरि अविश्वसनीय खालको। त्यो भनेको के हो त भन्दाखेरि कहिले भारतको परस्त, कहिले चीन परस्त, कहिले चाहिँ अमेरिका परस्त, यो जति बेला जे पनि गरिदिन सक्ने खालको चाहिँ भइसकेपछि अमेरिकाले यस्तो खालको पात्र यहाँ ल्याउन खोजिराखेको छ। यहाँ चाहिँ जेलेन्स्की जस्तो चाहिँ एउटा पात्र यहाँ बनाउन खोजेको छ, चाहेको छ। र यही बेलामा उसले चाहिँ भित्री रूपमा चाहिँ 3-4वटा आइएनजिओ चाहिँ परिचालन, आइएनजिओहरू परिचालन गर्यो। खास गरिकन अब यो टिओबी भन्ने चाहिँ नि अब फ्री टिबेटको चाहिँ त्यसपछि चाहिँ युवाहरूको सङ्गठन र त्यसपछि गएर चाहिँ नि अमेरिकी युथ काउन्सिल, बर्बरा फाउन्डेसन र समता फाउन्डेसन भन्ने यी चारवटा चाहिँ नि बाट यिनीहरूले चाहिँ पैसा लगानी गरेर त्यसपछि चाहिँ नि यहाँ युवाहरूलाई चाहिँ नि लगभग 2 वर्षदेखि निरन्तर रूपमा चाहिँ नि स्कुल स्कुलमा गएर, क्याम्पस क्याम्पसमा गएर प्रशिक्षण दिइरहेको थियो। र त्यही तवरबाट अब यहाँ कुनै न कुनै बेला चाहिँ नि यहाँ अब हस्तक्षेप बढाउनुपर्छ र त्यसपछि जेलेन्स्की चाहिँ नि पैदा गर्नुपर्छ भन्ने अमेरिकाको जुन योजना थियो र त्यो आम युवाहरूले त्यो कुरा त बुझेनन्, बुझ्न सकेनन्। हामी यसलाई बुझाउन चाहन्छौँ अहिले पनि, तर उनीहरूको उद्देश्य के थियो त भन्दाखेरि यो भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासन कायम गर्ने र त्यति बेला ओली सरकारले जुन खालको सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो त्यो हटाउने, यी तिनवटा कुराहरू थिए। त्यो त थियो, तर यही युवाहरूको चाहिँ यो चाहिँ अब विद्रोहको चाहिँ भावनामा खेलेर त्यसपछि अमेरिकी साम्राज्यवादले जुन डिजाइन गर्यो र जसले गर्दाखेरि चाहिँ नि 23 गतेको आन्दोलन शान्तिपूर्ण रूपमा चाहिँ अगाडि बढ्दा बढ्दै त्यहाँ जुन तवरबाट चाहिँ हस्तक्षेप भयो र त्यसपछि 24 गते एउटा खालको चाहिँ अब असन्तुष्टि चाहिँ यहाँ व्यक्त भयो। र त्यस पछाडि के गरे त भन्दाखेरि सुशीलाको सरकार जो बन्यो र सुशीलाको सरकार त्यो आफैमा के हो त भन्दाखेरि त्यो अमेरिका र भारतीय विस्तारवादको कठपुतली सरकार हो है। पहिलो कुरा त यो संविधानै जनताको संविधान थिएन, त्यसकारण हामी यसको विरोध गरिराखेकै थियौँ। दोस्रो कुरा के भयो त भन्दाखेरि अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले आफ्नो कठपुतली सरकार सुशीलाको चाहिँ नेतृत्वमा जो अहिले निर्माण गरेको छ, यो कठपुतली सरकारले गर्ने चाहिँ निर्वाचन भनेको त्यो के हो त भन्दाखेरि फेरि पनि त्यही साम्राज्यवादको डिजाइनमा र त्यही विस्तारवादको डिजाइनमा चाहिँ त्यसपछि हुने निर्वाचन भन्दा त्यो तात्विक रूपमा कुनै पनि फरक छैन। त्यसकारणले यस्तो खालको निर्वाचनमा उपयोग गरेर या भाग लिएर या जेसुकै गरेर भए पनि त्यहाँ जानु भनेको तिनीहरूको कठपुतली बन्नुभन्दा बाहेक अर्को केही पनि रहँदैन। त्यसकारण के हो त भन्दाखेरि यसलाई रिजेक्ट गर्ने, यसलाई के हो त भन्दाखेरि चाहिँ बहिष्कार गरेर जाने भन्दा अर्को विकल्प क्रान्तिकारीहरूको चाहिँ अगाडि त्यो थिएन। र त्यसकारण हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले चाहिँ यसलाई चाहिँ बहिष्कार गरेर जाने भनेर भर्खरै मात्र भएको चाहिँ 16 र 17 गते बसेको चाहिँ केन्द्रीय समितिको बैठकले त्यो निर्णय गरेको छ। त्यसकारण हामी के हो त भन्दाखेरि यो बहिष्कारलाई र सशक्त रूपमा अब बहिष्कार गरेर जाने कुरा चाहिँ हामी आम जनताको बिचमा चाहिँ त्यो लिएर जान्छौँ। र हामीले के भनेका छौँ त भन्दाखेरि यदि साँच्चीकै यहाँ परिवर्तन चाहने हो भनेदेखि के हो त भने यो जुन सरकार छ यो सरकारलाई बर्खास्त गर्नुपर्छ र त्यसपछि देशभक्तहरू, जनवादी शक्तिहरू, के अरे चाहिँ समाजवादी शक्तिहरू र परिवर्तनकामीहरू मिलेर एउटा राष्ट्रिय राजनीतिक सम्मेलन गरौँ। त्यो राष्ट्रिय राजनीतिक सम्मेलनबाट एउटा बृहत खालको चाहिँ संयुक्त मोर्चा चाहिँ बनाऊँ र त्यो संयुक्त मोर्चाले एउटा खालको चाहिँ आन्दोलनको चाहिँ सृष्टि गरेर त्यहाँदेखि यो सरकारलाई फालेर त्यसपछि चाहिँ एउटा राष्ट्रिय चाहिँ संयुक्त सरकारको चाहिँ निर्माण गरौँ भनेर संयुक्त सरकार बनाऊँ भन्ने चाहिँ हाम्रो प्रस्ताव छ र त्यो प्रस्तावलाई हामी आम जनताको बिचमा लिएर जान्छौँ। त्यसरी मात्रै एउटा खालको निकास चाहिँ त्यो बन्न सक्छ भन्ने कुरा हाम्रो पार्टीको ठम्मै छ।
भर्खर अब केन्द्रीय समितिको बैठक बसेर आउनुभयो, अबको कार्ययोजनाहरू चाहिँ कसरी बनाउनु भएको छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले?
होइन, हाम्रो चाहिँ पार्टीको नाम चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो, होइन, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल।
ए क्रान्तिकारी।
र अब हाम्रो पार्टीले अब फर्स्ट चरणमा हामी प्रचारात्मक खालका कामहरू लान्छौँ। हामी चाहिँ नि आम जनतामा जाने र त्यसपछि चाहिँ घर घरमा गएर त्यसपछि चाहिँ उहाँहरूलाई सम्झाउने, बुझाउने, स्पष्ट गर्ने, पर्चा वितरण गर्ने, पोस्टर वितरण चाहिँ गर्ने, वालिङ गर्ने र त्यसपछि चाहिँ हाम्रा टोल टोल सभा गर्ने र कोण सभा गर्दै त्यसपछि अगाडि बढ्ने हामी फर्स्ट चरणमा यो कार्यक्रमहरू गर्छौँ।
हजुर।
त्यसपछि चाहिँ अब त्यो कार्यक्रमहरू अगाडि बढाउँदाखेरि र यो बहिष्कारको कार्यक्रमहरू लैजाँदाखेरि चाहिँ नि यो राज्य अब कसरी आउँछ र हामी पनि के हो त भन्दाखेरि अब त्यही ढङ्गले फेरि हाम्रो थप योजनाहरू चाहिँ हामी अगाडि बढाउँछौँ।
हामीले यो विचार र बहस, विचार र इतिहास, इतिहासदेखि वर्तमानसम्म भन्ने यो पोडकास्टलाई चाहिँ एउटा दुई खालले विभाजित गर्न खोजेका छौँ। एउटा हिजोको व्यक्तिगत चाहिँ कथाहरू हुने भयो, युद्धका कथाहरू, विचारका कथाहरू समग्रमा हुने भए। अर्को चाहिँ तपाईँलाई अब जस्तै अहिले हिजो माओवादी आन्दोलनमा रहेका लिगेसी बोकेका, अपनत्व बोकेका नेतृत्वहरूसँग अब जस्तै अब अहिले प्रचण्डसँग अब नारायण काजी, यो माधव नेपालहरू गए तापनि उहाँहरूसँग हामी यो बहस गर्न सक्दैनौँ। तर हिजो युद्धमा रहेका प्रचण्डसँग, कमरेड प्रचण्डसँग रहेका र युद्धमा सहभागी भएका व्यक्तिहरू र तपाईँको कम्युनिस्ट पार्टीसँग रहेका हिजो युद्धमा सहभागी भएका व्यक्तिहरू, विप्लव अब अनि त्यसपछि यो धर्मेन्द्र बास्तोला लगायतका भन्नुहोस् न, उहाँहरूसँग चाहिँ हामीले महिनाको एकचोटि अन्तर्क्रिया कार्यक्रम गर्ने विचार गरेका छौँ। त्यसमा चाहिँ अब जनयुद्ध किन भयो, किन गरियो, गाउँदेखि चाहिँ सहरसम्म घेर्ने एउटा रणनीति कमरेड माओको रणनीति अन्तर्गत सुरु गरिएको थियो। त्यसमा के के भए, हाम्रा विचारहरू कहाँनिर स्खलित भए भन्ने विषयमा चाहिँ हामीले छलफल अन्तर्क्रिया चलाउन खोजिरहेका छौँ। अब यो विषयमा चाहिँ दाइको पार्टीलाई चाहिँ कस्तो लाग्ला?
अनि यो एकदम ठिक छ। यो चाहिँ मैले सुरुमा पनि भने, तपाईँहरूले जसरी एउटा मतलब भित्रैदेखि एउटा परिवर्तन हुनुपर्छ भन्ने इच्छा आकाङ्क्षा रहेको एउटा इमान्दार अब साथीको हैसियतले, इमान्दार व्यक्तिको हैसियतले जुन तवरबाट तपाईँहरूले यो चाहिँ मिडिया चाहिँ सुरुवात गर्नुभएको छ र यसलाई अब दुई तरिकाले भनेर तपाईँले जुन सोच्नु पनि भयो, भन्नु पनि भयो, एउटा अब प्रत्यक्ष रूपमा चाहिँ अब भेटघाट गरेर एउटा अन्तर्क्रिया महिनाको एकचोटि चाहिँ अब गर्ने, त्यसपछि चाहिँ नि अब इन्डिभिजुअलली चाहिँ व्यक्ति व्यक्तिका चाहिँ विचारहरूलाई पनि सम्प्रेषण गर्ने र जो चाहिँ परिवर्तनसँग सम्बन्धित छन्, होइन, परिवर्तनसँग सम्बन्धित छन् र हिजो पनि परिवर्तनको लागि लागेका व्यक्ति व्यक्तित्वहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने, त्यसपछि चाहिँ विचारहरू चाहिँ आदान प्रदान गर्ने जुन खालको चाहिँ गरेको छ, यो तपाईँहरूले यो चाहिँ धेरै राम्रो सुरुवात गर्नुभयो भन्ने लाग्छ।
हजुर हो,
किनभने यस्ता त धेरै बनाउनुपर्छ हामीले, किनभने क्रान्तिकारीहरूले, परिवर्तनका पक्षधरहरूले यी चिजहरूलाई चाहिँ अगाडि नबढाउने हो भनेदेखि अब ती मान्छेहरूका विचारहरू चाहिँ अब गुम्सेर बस्ने र त्यसपछि चाहिँ आम जनताले चाहिँ पब्लिकले त थाहा नपाउने खालको चाहिँ जुन छ अवस्था, अब त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ एउटा मेहनत गरेर जुन खालको चाहिँ सुरुवात गर्नुभएको छ त्यो एकदम ठिक छ, सही छ। र त्यसले के हो त भन्दाखेरि भोलिका दिनहरूमा फेरि पनि एउटा परिवर्तनको आन्दोलनलाई अगाडि बढाउनको निमित्त यसले मद्दतै गर्छ भन्ने लागेको छ। र त्यस अर्थमा हाम्रो पार्टीको तर्फबाट अब यो जुन चाहिँ तपाईँहरूले सुरु गर्नुभएको त्यो टिम छ र तपाईँहरूले लागू गर्न थाल्नुभएको जुन चाहिँ प्रचारको चाहिँ मिडिया चाहिँ छ, यसलाई के हो त भन्दाखेरि चाहिँ फेरि पनि अब म धन्यवाद दिन चाहन्छु र पार्टीको तर्फबाट, र त्यसपछि चाहिँ यो एकदम सही छ र यसलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा केही राख्न चाहनुहुन्छ दाइ?
होइन, ठिक छ। यसमा तपाईँले जुन तवरबाट म्यानेज गरेर त्यसपछि चाहिँ हाम्रो पार्टीका चाहिँ विचारहरू, मेरा आफ्ना विचारहरूलाई चाहिँ त्यसपछि अगाडि बढाउनको निमित्त यो मिडिया मार्फत जुन तवरबाट तपाईँले चाहिँ एउटा अवसर दिनुभयो र त्यसको निमित्त व्यक्तिगत हिसाबले तपाईँलाई म धन्यवाद दिन चाहन्छु र यो टिमलाई नै धन्यवाद दिन चाहन्छु। र त्यसपछि आगामी दिनहरूमा फेरि पनि आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने कुनै पनि खालका चाहिँ भ्रमहरूमा नपरिकन आमूल परिवर्तन बिना यो देशमा चाहिँ तल्लो वर्गले चाहिँ अमन चयन गर्न पाउनेवाला पनि छैन र त्यो विभेदलाई अन्त्य गर्न पनि सकिँदैन। त्यसो भएको हुनाले विभिन्न खालका भ्रमहरूमा नपरिकन त्यसै चाहिँ त्यो अगाडि बढ्नको लागि म सबैलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् दाइले यति कुरो हामीलाई शुभकामना दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
धन्यवाद।